मण्डली प्रेम गर्नुभएको छ, जसले हामीलाई सधैँ वास्ता र फिकर गर्नुभएको छ, जसले हामीलाई सधैँ हरियो खर्कमा डोराउनु भएको छ। धन्यवाद मेरो परमेश्वर तपाईँलाई, धन्यवाद तपाईँलाई। येशू, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। हे महिमाको परमेश्वर, हे महिमाको परमेश्वर तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। संसारको सबभन्दा मिठो, मिठो,
साँच्चै नै वचनले भन्छ, बरु दुध खुवाउने आमाले तँलाई बिर्सेला, तर म तँलाई बिर्सन सक्दिनँ। साँच्चै नै प्रभु, आज हामी देख्छौँ, जुन आमाले जन्म दिन्छ, जुन आमाले दुध खुवाउँछ, त्यही आमाले आफ्नो बच्चालाई प्रभु फालेको हामी देख्दछौँ। प्रभु, तर तपाईँको वचनले त भन्दछ, बरु दुध खुवाउने आमाले तँलाई बिर्सेला, बरु दुध खुवाउने आमाले तँलाई प्रेम गर्न छोड्ला, तर म तँलाई प्रेम गर्न छोड्दिनँ, किनकि मैले तेरो नाउँ मेरो आफ्नै हत्केलामा लेखेर राखेको छु, किनकि म तँलाई असाध्यै प्रेम गर्छु भनेर प्रभुले भन्नुहुन्छ। किनकि तपाईँ परमेश्वर हुनुहुन्छ।
देखाउनु भएको छ, हामीप्रति तपाईँ हुनुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब सबै कुरा तपाईँको हातमा राख्दै स्तुति प्रशंसा आराधना भएको हामी यहीँ राख्दै प्रभु, बाँकी समय हामी जे पनि गर्छौँ प्रभु, कलश 3को 17 पनि चाहिँ तपाईँ नै महिमित हुनुहोस्, ताकि हामीले गर्ने हरेक क्रियाकलापमा सबै थोकमा तपाईँ प्रभुलाई, ख्रीष्टलाई नै हामी महिमित दिलाउन सकौँ। येशू प्रभुको नाममा, आमेन। आज प्रार्थना चाहिँ म केशवलाई भेटी र दशमी प्रार्थना गर्न भन्दछु। अनि मेरो श्रीमती चाहिँ वचन दिने प्रार्थना गरिदिनुहुन्छ। हामी सबैजना चाहिँ उहाँहरूसँग हामी सहमत हौँ त।
हुन्छ, म अब भेटीको लागि प्रार्थना गर्नेछु। धन्यवाद छ परमेश्वर पिता, म तपाईँलाई तपाईँको प्रेम, तपाईँको अनुग्रह, कृपा, शान्तिको लागि धन्यवाद दिन चाहन्छु प्रभु, किनकि आजको फेरि पिता यस समयमा पिता सुन्दर बिहान पिता तपाईँले हामीलाई तपाईँको नाउँ परमेश्वर पिता पुकार गर्ने एउटा दिन दिनुभएको छ। धन्यवाद छ प्रभु। आज पिता दिन हामीले पिता तपाईँको पवित्र परमेश्वरको नाउँ लिएर सुरु गरेको तपाईँको वचन अनुसार पिता हामीले सुरु गरेका छौँ राजा, धन्यवाद छ प्रभु पिता। आज पिता हामी तपाईँको सामुन्ने आएका आफ्नो हृदयको भेटीहरू चढाएका छौँ परमेश्वर पिता। हामीले आराधनाको भेटीहरू चढाइसकेका छौँ र परमेश्वर भर्खर हामीले तपाईँको निम्ति तपाईँको राज्यमा पिता हामीले आफ्नो हृदय दिइकन रोपेका छौँ राजा। धन्यवाद छ प्रभु। हामी तपाईँको पिता कार्यमा पिता हामी दिन पिता पछाडि हट्दैनौँ प्रभु, किनकि हामीलाई थाहा छ प्रभु, तपाईँ पवित्र आत्मा हामीलाई जति हामीले दिएको कुराहरू तपाईँले त्योभन्दा अझ धेरै पिता तपाईँले हाम्रो जीवनमा पिता गर्नुहुन्छ। तर पिता हामी त्यो विचार गरेर पिता हामी दिँदैनौँ प्रभु। हामी चाहिँ पिता तपाईँमा भरोसा आशा राखिकन ती सब कुरा तपाईँको राज्यमा प्रयोग होस् भनिकन पिता हामी दिँदछौँ राजा। धन्यवाद छ। जतिजनालाई पनि भेटी आउनुभयो प्रभु, उहाँहरूको पिता स्रोतहरूमा तपाईँले सहायता गर्नुभएको होस् पिता, तपाईँको पवित्र आत्माले आशिष दिनुभएको होस्, ताकि प्रभु उहाँहरू पनि आशिष हुनुभएको होस् र उहाँहरूद्वारा अरू व्यक्ति पनि आशिष हुन तपाईँले सहायता गर्नुभएको होस्। धन्यवाद छ। सबैलाई तपाईँले आशिष दिनुभएको होस्। भेटी धेरै छ, थोरै छ, तपाईँ पवित्र आत्मा परमेश्वरको राज्यमा तपाईँले चल्नुभएको होस्। सबै थोक तपाईँ हातमा राख्दछौँ प्रभु ख्रीष्टको नाममा।
हालेलुया। जीवित अनि सर्वशक्तिमान सर्वज्ञानी परमेश्वर, स्वर्ग अनि पृथ्वीको मालिक प्रभु, तपाईँलाई धन्यवाद। यो सुन्दर बिहानी हामी तपाईँको समीपमा आएका छौँ प्रभु। आराधनाद्वारा अनि भेटी दशांशद्वारा हामी तपाईँलाई महिमा चढायौँ प्रभु, तपाईँलाई धन्यवाद। यो समय हामी विशेष भागमा आएका छौँ वचनको निम्ति। तपाईँको दासले जुन वचन ल्याउनु भएको छ, आज ती वचनहरूबाट परमेश्वर हामीलाई सहायता गर्नुहोस्, सुन्नको लागि, बुझ्नको लागि प्रभु, ग्रहण गर्नको निम्ति प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। म प्रार्थना गर्दछु प्रभु, जुन वचन आज तपाईँको दासले ल्याउनु भएको छ प्रभु, ती वचनद्वारा प्रभु हाम्रो जिन्दगी, हाम्रो जीवन प्रभु उन्नतिमा जानु सकेको होस्, सुधारमा जानु सकेको होस्। आज हामी जुन कुरामा स्टक भएर बसेका छौँ, आज हाम्रो लाइफमा जति पनि स्ट्रगलहरू आएको छ, अनि जति पनि समस्याहरूमा, जति पनि कुराहरूमा हामी झेलेर बसेका छौँ, आज ती कुराहरूबाट प्रभु पार हुनलाई तपाईँको वचनले आज हामीलाई सहायता गर्नुभएको होस्। ग्रहण गरिकन हाम्रो जीवन परिवर्तनमा लानलाई प्रभुले सहायता गर्नुभएको होस्। आज जस्तो छौँ त्यस्तै भएर बस्ने होइन, तर एउटा प्रभु जीवन सुधारिकन नयाँ व्यक्ति, नयाँ जोस, नयाँ जागृतिमा अघि बढ्नमा हामीलाई सहायता गर्नुभएको होस् प्रभु। आज हामी जुन कुरामा चुकेका छौँ प्रभु, तपाईँ जान्नुहुन्छ। आज यो हप्ताभरिमा हामी जुन कुरामा चुक्यौँ, जुन कुराबाट तपाईँलाई प्रसन्न पार्न सकेनौँ प्रभु हाम्रो जीवनबाट, तर आज यो वचन सुनिकन हाम्रो जीवनमा प्रभु हामी सुधार ल्याउनेछौँ भन्ने हामी विश्वास गर्दछौँ। हामी सुन्ने अनि सुनाउने दुवैलाई प्रभुले सहायता गर्नुभएको होस्। तपाईँको प्रभु दासको एक एक शब्दहरूबाट प्रभु हामीसँग बोल्नुभएको होस्। उहाँको ओठ कलाहरूमा प्रभुले सहायता गर्नुभएको होस्। सबै बिन्ती प्रार्थना तपाईँको हातमा राख्दै डिस्टर्बेन्सको आत्मालाई येशूको नाउँमा इन्कार गर्दै आशिष माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा।
आमेन। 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 आज मेरो भाइहरूले भन्नेछ है त, अस्तिको हप्ता हामीले के वचन सुनेका थियौँ?
अधिकार।
अधिकार। आमेन। आमेन। अधिकार चाहिँ के छ, कतिको इम्पोर्टेन्ट रहेछ है। अनि हामीले त्यसमा के सिक्यौँ? शैतानले तबसम्म केही गर्न सक्दैन र परमेश्वर स्वयंले पनि तबसम्म केही गर्न सक्नुहुन्न जबसम्म हामी अधिकार दिँदैनौँ। आमेन। अनि म विश्वास गर्छु हामीले चाहिँ धेरै कुराहरू त्यसबाट सिकेका छौँ। आमेन। आउनुहोस्, हामी आजको वचनको शीर्षकमा हामी जानेछौँ है। अनि यो चाहिँ प्रभुले मैले प्रार्थना गर्दै गर्दा, म सधैँ वचन मैले कसरी पाउँछु भने म चाहिँ प्रार्थना गर्दै गर्छु अनि प्रभुले चाहिँ शब्द दिनुहुन्छ। आमेन। अनि अस्ति म प्रार्थना गर्दै गर्दा पनि म के वचन भन्ने मलाई थाहा थिएन, तर म प्रार्थना गर्दै गर्दा प्रभुले मलाई एउटा शब्द दिनुभयो। त्यो शब्द के हो भने हेर्नुहोस् है, डर। के रहेछ? डर। को कोलाई डर लाग्छ? यहाँ कोही निडर हुनुहुन्छ एकदमै? छैन होला, होइन? हामी सबैलाई डर लाग्छ, हो? हो कि होइन? हामी सबैलाई डर लाग्छ। अनि आज हामी डरकै विषयमा हामी हेरौँ है त। हामी पहिलो सुरुमा वचनद्वारा हामी सुरु गरौँ है त। एकजनाले पढिदिनु, मजाले पढिदिनुहोस् त, कसले पढ्छ ठुलो स्वरले?
तर अब हे याकूब, तिमीलाई सृष्टि गर्नुहुने अनि हे इस्राएल, तिमीलाई रच्नुहुने परमप्रभुले यसो भन्नुहुन्छ, नडराऊ, किनकि मैले तिमीलाई दाम तिरेर छुटाएको छु। मैले तिमीलाई तिम्रो नाम काढेर बोलाएको छु, तिमी मेरा हौ। तिमी पानीबाट पार भएर जाँदा म तिम्रो साथमा हुनेछु अनि नदीहरूबाट भएर जाँदा तिनीहरूले तिमीलाई डुबाउने छैनन्। तिमी आगोबाट भएर जाँदा तिमी डुब्ने छैनौ, न त ज्वाला तिमीमाथि सल्किनेछ।
आमेन। यो वचन परमेश्वरले यशैयाद्वारा कसको निम्ति भनेको छ? इजरायलहरूको निम्ति भनेको छ। आमेन। अनि त्यो समयमा होला यो वचन इजरायलहरूको निम्ति थियो, तर आजको दिन यो वचन कसको निम्ति हो त? के अझ पनि यो वचन इजरायलहरूको निम्ति मात्र हो त? होइन, तर आजको दिन यो वचन कसको निम्ति पनि हो? तपाईँ र मेरो निम्ति पनि हो। आमेन। अनि यो नडरा भन्ने शब्द परमेश्वरले एक दिन मात्र भन्नुभएको छैन, एक महिना मात्र भन्नुभएको छैन, होइन? तर तपाईँ बाइबलमा हेर्नुहुन्छ भने होइन, त्यहाँ सायद 175देखि लिएर कति 175 कि 200 चोटि चाहिँ भन्नुभएको छ, तर वास्तवमा रियालिटीमा भन्नुपर्दा यो शब्द त 365 दिन नै हो। परमेश्वरले भन्नुहुन्छ। किन डर एकछिन मात्र, एक दिन मात्र, दुई दिन मात्र आउँछ भन्ने छ र? छैन। तर वचनले के भन्छ, जब जब तेरो हृदयमा डर आउँछ, जब जब तँलाई कुनै कुराले भयभीत बनाउँछ, परमेश्वरले तब तब तपाईँ र मलाई कुन शब्द दिनुहुन्छ? नडरा, किन म तँसँग छु। आमेन। अनि जस्तो सुकै अवस्था किन नहोस्, होइन, चाहे दुःख, पीडा, निराशापन, डर, कमजोरीमा दुर्बलता, अभाव, अविश्वास, यी सबैमा प्रभुले तपाईँ र मलाई एउटै कुराद्वारा उत्साह दिनुहुन्छ, नडरा। आमेन। सुन्नुहोस् है, हामी सबैमा कतिपय समय हाम्रो जीवन सधैँ सेम चल्दैन। कतिपय जीवन जिउँदै गर्दा अवस्थाहरू कस्तो हुन्छ, डर हुन्छ, अनि दुःख, पीडा, कष्ट हुन्छ, कति गाह्रो अवस्थाहरू हुन्छ हामी जिउँदै गर्दा। तर परमेश्वरको वचन तपाईँ मलाई जब जब हाम्रो हृदयमा डर उत्पन्न हुन्छ, जब जब हाम्रो हृदयमा भय आउन खोज्छ, प्रभुले एउटै कुरा तपाईँलाई मलाई भन्नुहुन्छ, यो कुरा याद गर्नुहोस् के नडरा। यति मात्र भन्नुहुन्छ, तर त्यसमा के पनि थप्नुहुन्छ उहाँले, म तेरो साथमा छु। आमेन। तपाईँ कतिजना विश्वास गर्नुहुन्छ परमेश्वर सधैँ हाम्रो साथमा हुनुहुन्छ?
आमेन।
कतिजना भन्नुहोस् त?
आमेन।
विश्वास आमेन। त्यही कारण वचन याकूब यशैया 41:10 के भन्छ, नडरा किनकि म तिम्रो साथमा छु, जीर्ण नपर किनभने म तिम्रा परमेश्वर हुँ, म तिमीलाई बलियो पार्नेछु, म तिमीलाई सहायता गर्नेछु, म मेरो धार्मिकताको दाहिने हातले तिमीलाई सम्हाल्नेछु। जस्तो सुकै अवस्थामा प्रभुले भन्नुहुन्छ नडरा, तर म तँलाई हरेक परिस्थितिमा म तेरो साथमा छु र मेरो दाहिने धार्मिकताको दाहिने हातले चाहिँ म तँलाई के गर्नेछु त? सम्हाल्नेछु। आमेन, आमेन। अनि याद गर्नुहोस् है, यो डर भन्ने कुरो शैतानको एउटा सबैभन्दा शक्तिशाली हतियार पनि हो। बुझ्नु भएको छ? शैतानले के देखाउनु खोज्छ थाहा छ? जतिखेर पनि हामी एउटा विश्वासीलाई डर देखाउनु खोज्छ। शैतानको सबैभन्दा एउटा ठुलो हतियार पनि के हो त? डर हो। जसद्वारा शैतानले एउटा विश्वासीबाट के खोज्न खोज्छ थाहा छ? डरद्वारा आत्मविश्वास खोज्न खोज्छ हो। अनि परमेश्वरको योजनाप्रति शङ्का उत्पन्न गराइदिन्छ। हामी यहाँ कतिजना छौँ, हामी सबैजनामा परमेश्वरको योजना छ, तर आज हामी मध्ये कतिजना यति डराएका छौँ कि हामीलाई थाहा छ कि भोलिको दिनमा परमेश्वरको योजना हामीमा पुरा हुँदैन। किन? किनकि शैतानले त्यो माइन्डसेट गरिदिएको छ। बुझ्नु भएको छ? एउटा विश्वासीलाई जब शैतानले डर ल्याउँछ अनि शैतानले त्यही डरद्वारा परमेश्वरको योजनाप्रति शङ्का उत्पन्न गराइदिन्छ। परमेश्वरको वचन अनि उहाँले प्रकट गर्नुभएको हरेक प्रतिज्ञाहरू के छ त? सत्य छ। उहाँले जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ भनेर वचनले भन्दछ। तर शैतानले के ल्याइदिन्छ त्यसको हृदयमा? डर ल्याइदिन्छ, अविश्वास उत्पन्न गराइदिन्छ। आमेन। अनि शैतानले के गर्छ? जब एउटा विश्वासीको जीवनमा डर हुन्छ, त्यसको माइन्डसेट के हुन्छ? सायद परमेश्वर मसँग हुनुहुन्न। बुझ्नु भएको छ? शैतानले जहिले पनि डर ल्याइदिन्छ र जो डराउँछ त्यसको जीवन माइन्डमा के हुन्छ त? परमेश्वर चाहिँ मसँग हुनुहुन्न। त्यो माइन्डसेट शैतानले के गर्छ? गराइदिन्छ। किन? किनकि डर चाहिँ शैतानको सबैभन्दा एउटा ठुलो हतियारहरूमध्ये एक हो। व्यभिचार पनि शैतानको सबैभन्दा ठुलो हतियार हो, अविश्वास पनि शैतानको ठुलो ठुलो हतियार हो, डर शैतानको सबैभन्दा ठुलो हतियार हो, अपवित्रता शैतानको सबैभन्दा ठुलो हतियार हो। अनि विशेष गरी फिलिङ्स, इमोसन जुन हाम्रो हृदयमा छ होइन, त्यो पनि शैतानको सबैभन्दा ठुलो हतियार हो। त्यही कारण वचनले के भन्छ, यर्मिया 17:9 हृदय चाहिँ सबैभन्दा दुष्ट छ। अनि जब तपाईँ हितोपदेश 4:23 हेर्नुहुन्छ भने त्यहाँ लेखेको छ, सबैभन्दा बढी सुरक्षा चाहिँ तैँले आफ्नो हृदयलाई गर, किन यो नै जीवनको के हो? मूल हो। आमेन। अनि डर चाहिँ एउटा शैतानको के पनि हो? सबैभन्दा ठुलो हतियार पनि हो। आमेन। अनि वचनको ज्ञान भएको व्यक्तिले चाहिँ, एउटा विश्वासीले चाहिँ शैतानको हरेक योजनालाई बुझ्दछ।
आमेन। र जस्तो सुकै परिस्थितिमा पनि उसले चाहिँ हार मान्दैन र कहिले पनि शैतानको सामुन्ने के गर्दैन? समर्पण गर्दैन, जसले वचन बुझेको छ। बुझ्नु भएको छ? अनि एउटा वचन भएको मान्छेलाई थाहा हुन्छ कि हरेक परिस्थितिले अन्त्यमा के गर्छ? भलाइ उत्पन्न गर्छ। किन? वचनले भन्छ रोमी 8:28ले। अनि हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुराहरू मिलेर भलाइ नै उत्पन्न गर्दछन्, उनीहरूका निम्ति जो उहाँकै मनसाय अनुसार बोलाएका छन्। हामी सबै उहाँको मनसाय अनुसार बोलाइएका छौँ। हो, यदि परमेश्वरको मनसाय अनुसार तपाईँहरू मलाई नबोलाइएको भए तपाईँहरूमा आज यहाँ हुँदैन थियौँ। वचनले के भन्छ यूहन्ना 6:44ले, जबसम्म परमेश्वरले खिच्नुहुन्न कोही पनि उहाँको सामुन्ने आउन सक्दैन। आज तपाईँहरू म यहाँ छौँ किनकि उहाँको आत्माले तपाईँलाई मलाई खिचेर ल्याउनु भएको छ। आमेन, आमेन। अनि वचन भएको मान्छेलाई थाहा हुन्छ आज जस्तो सुकै परिस्थितिमा म गुज्रेर गइरहेको छु, जस्तो सुकै अवस्था आज म झेलिरहेको छु, आज म जुन ठाउँमा छु म जान्दछु जस्तो सुकै अवस्था भए पनि वचनले भन्छ यो सबै कुराले अन्त्यमा के गर्छ? भलाइलाई उत्पन्न गर्दछ। शैतानले जतिसुकै डर देखाओस् तर त्यो डरमा पनि जब हामी परमेश्वरमा छौँ भने त्यो डरले पनि एक दिन के गर्दछ त? भलाइ उत्पन्न गर्छ। परमेश्वरले हरेक कुराबाट के गर्नुहुन्छ? भलाइ नै गर्नुहुन्छ। आमेन। तर वचनको ज्ञान नभएको मान्छे चाहिँ के गर्छ? धेरै नै डराउँछ। हो, जो व्यक्तिमा वचनको ज्ञान हुँदैन त्यो व्यक्ति आफ्नो हरेक कुरामा फ्युचरसँग डराइरहेको हुन्छ, हरेक कुरासँग डराइरहेको हुन्छ। तर अनि त्यो व्यक्ति चाहिँ के गर्छ? एउटा व्यक्तिमा जब डर आउँछ उसको जीवन के हुन्छ? ऊ डरमा जिउन थाल्दछ। हरेक कुरामा जब एउटा व्यक्तिमा डर आउँछ ऊ के हुन्छ? अनकन्फिडेन्ट हुन्छ, कन्फिडेन्ट हुँदैन। तर जब एउटा व्यक्ति विश्वासीको हृदयमा डरले राज्य गर्छ ऊ अनकन्फिडेन्ट हुँदछ। अनि जब एउटा विश्वासी अनकन्फिडेन्ट हुन्छ ऊ विश्वासबाट के हुँदै जान्छ? पछि हट्दै जान्छ। र कतिखेर त्यो डरले पूर्ण रूपमा निल्छ त्यसलाई थाहै हुँदैन। त्यही कारण वचनले भन्नुहुन्छ, परमेश्वरको वचन भन्छ, नडरा, नडरा, नडरा। अनि सबै मान्छेमा डर हुन्छ, डर नभएको कोही पनि हुँदैन, थाहा छ होइन? सबै मान्छेमा डर हुन्छ, चाहे त्यो विश्वासी होस् चाहे त्यो अविश्वासी होस्। डर किन हुन्छ भन्नुहोस् त? किन सबैमा डर हुन्छ? किन सबैमा डर हुन्छ बहिनीहरू कि भाइहरू? किन डर हुन्छ?
वचनको ज्ञान।
ओके, वचनको ज्ञान। अनि अरू भन्नुहोस् त? फिलिङ भएर हो। आमेन। वचन के डर भनेको चाहिँ के हो त? एउटा मनोभाव हो, मनोभाव हो, एउटा भावना हो। अनि यो चाहिँ सबैमा हुन्छ नि। आमेन। त्यही कारण सबैजना चाहिँ के हुन्छ, हरेक केही न केही कुरामा डरमा जिरहेको हुन्छ होइन। अब हेर्नु है, कसैलाई चाहिँ फ्युचरको डर छ हो, कसैलाई भविष्यको डर छ, ओ भविष्यमा गएर मेरो जीवन के हुने होला, भविष्यमा गएर म कस्तो हुन्छु होला। कसैलाई भविष्यको डर छ हो, कसैलाई सम्बन्धको डर छ, मेरो सम्बन्ध कस्तो हुने हो होइन। कसैलाई सम्बन्धको डर छ, कसैलाई चाहिँ मृत्युको डर छ, जो अर्को ओहो म कहिले मर्छु मलाई थाहै छैन, एकदम डराइरहेको छ मृत्युदेखि, कुन बेला म मर्छु मलाई थाहै छैन। कसैलाई मृत्युको डर छ, कसैलाई चाहिँ मानसिक डर छ हो, अनि कसैलाई चाहिँ आध्यात्मिक डर छ। अनि यो आध्यात्मिक डर भन्ने कुरा, स्पिरिचुअल फियर भनेको चाहिँ हामी विश्वासीमा हुनुपर्छ है। स्पिरिचुअल फियर चाहिँ हामी विश्वासीमा हुनुपर्छ, एकदमै हुनुपर्छ। आमेन। अनि यो चाहिँ विश्वासीमा हुने डर हो। कसलाई डर लाग्छ स्पिरिचुअल फियर? आत्मिक डर कसलाई लाग्छ? हामी सबैलाई लाग्छ। किन? हामीलाई त यदि मैले यो वचन तोडेँ भने, यदि मेरो जीवनमा मैले वचन तोडेँ भने मेरो जीवनमा यो घटना आइपर्छ, हामी सधैँ डराउँछौँ। अनि त्यो डरले गर्दा नै हामी के गर्दैनौँ त? हामी वचन तोड्दैनौँ। डरले गर्दा नै हामी हाम्रो पाइला सार्दैनौँ, किनकि हामीलाई थाहा छ यदि मैले पाइला सारेँ भने त्यो वचनमा यस्तो यस्तो लेखेको त्यो सबै म माथि आइपर्छ। अनि जब त्यो डरले, स्पिरिचुअल फियरले चाहिँ, त्यो आत्मिक डरले चाहिँ हामीलाई के गर्छ त? हामीलाई अगाडि हामीलाई सर्न दिँदैन, तर वचनमै हामीलाई राख्दछ। आमेन। अनि आध्यात्मिक डर चाहिँ, स्पिरिचुअल डर चाहिँ हामी सबैमा हुनुपर्दछ। आमेन। कसैलाई असफलताको डर छ, असफलताको डर छैन? छ नि। एउटा बिजनेसम्यानलाई हेर्नु, उसलाई डर हुन्छ। एउटा करोडौँ रुपियाँ लगानी गर्नु पऱ्यो भने उसलाई कति डर हुन्छ, कन्फिडेन्ट भन्दा पनि बेसी डर हुन्छ। बुझ्नु भएको छ? कसैलाई असफलताको डर छ, कसैलाई चाहिँ मानिसको डर छ होइन। आज धेरैजना मानिससँग डराउँछ। जस्तै उदाहरणको लागि सुसमाचार सुनाउँदाखेरि डर लाग्छ कि लाग्दैन? सुसमाचार सुनाउन डर लाग्छ नि होइन? डर लाग्छ नि। कसैलाई हामीलाई चाहिँ कतिजना मानिसको डर छ, तर वचन मत्ती 10:28 के भन्छ? त्योसँग नडरा जसले तेरो शरीरलाई नाश गर्छ, तर त्योसँग डरा जसले तेरो आत्मालाई नरकमा फाल्ने अधिकार राख्नुहुन्छ। आमेन। अनि हाम्रो कतिलाई मानिस के अरे मानिसको डर छ र कतिलाई चाहिँ फाइनेन्सको डर छ है। हेर्नुहोस् है, मैले भन्नु खोजेको के भने यत्रो डरहरू मैले भने कोही न कोही चाहिँ होला, कोही यो डरमा होला, कोही अर्को डरमा होला, कोही अर्को डरमा होला, कोही अर्को, तर हरेक मैले भन्दा चाहिँ कोही न कोही सबैजना चाहिँ डरमै जिरहेको छ। आमेन। एकदम ए मलाई त डरै लाग्दैन, म बिना डर्छु भन्ने कोही पनि छैन संसारमा। सबैजना कुनै न कुनै कुराको डरको बसमा छ।
आमेन। बुझ्नु भएको छ? आमेन। अनि यस्तो कोही पनि हुँदैन जसले मान्छेलाई डरबाट सान्त्वना दिन सक्छ, उद्धार गर्न सक्छ। मान्छेको वचनले केही समय सान्त्वना दिन्छ हो। जस्तै मेरो भाइ डराइरहेको छ अरे, अब म उसलाई वचनद्वारा सान्त्वना दिन सक्छु, तर म उसलाई उद्धार गर्न सक्दिनँ। मेरो वचनले उसलाई क्षणिक सान्त्वना दिन्छ, तर त्यो मेरो वचन उसलाई के गर्न सक्दैन त? उद्धार दिन सक्दैन हो। तर एउटै व्यक्ति हुनुहुन्छ येशू ख्रीष्ट, जसले हामीलाई सान्त्वना दिनुहुन्छ, प्लस के पनि गर्नुहुन्छ? उद्धार पनि गर्नुहुन्छ। किन? किनकि उहाँले स्वयं हामीलाई भन्नुभयो, नडरा, म तेरो साथमा छु। आमेन, आमेन। अनि डरमा पर्ने विश्वासीलाई शैतानले के गर्दछ त? सजिलैसँग मार्दछ। बुझ्नु भएको छ? तर डरको बावजुद पनि अगाडि बढ्ने विश्वासीलाई चाहिँ शैतान के हुन्छ? हार्दछ। बुझ्नु भएको छ? डरमा होइन, डर त आउँछ, तर डर बावजुद पनि हामीले अगाडि निरन्तर अगाडि बढ्ने विश्वासीसँग चाहिँ शैतान हार्दछ। आमेन, आमेन, आमेन। त्यही कारणले गर्दाखेरि कन्फिडेन्स केद्वारा आउँछ? वचनद्वारा आउँछ। आमेन। कन्फिडेन्स केद्वारा आउँछ? प्रार्थनाद्वारा आउँछ। कन्फिडेन्स केद्वारा आउँछ? पवित्रताद्वारा आउँछ। कन्फिडेन्स केद्वारा आउँछ? आफ्नो जीवनको चरित्रद्वारा आउँछ। यदि मेरो चरित्र खराब छ भने म चाहे जतिसुकै म वचन पढौँ, मलाई कन्फिडेन्स आउँदैन। तर यदि मैले आफ्नो स्पिरिचुअल लाइफलाई मेन्टेन गरेको छु, यदि मैले मार्गहरूलाई मेन्टेन गरेको छु, यदि मैले आफूले आफूलाई प्रभुको वचनमा ढल्काएर प्रभुको डर भयमा म जिरहेको छु भने ममा कन्फिडेन्स छ। अनि जो व्यक्तिमा कन्फिडेन्स छ त्यसको हृदयमा डरले के गर्न सक्दैन? इन्टर गर्न सक्दैन। आमेन, आमेन। त्यही कारण कस्तो व्यक्तिसँग शैतान हार्छ? जो डरको बावजुद पनि अगाडि निरन्तर बढिरहेको छ। आमेन, आमेन। शैतान कस्तोसँग हार्छ भन्नुहोस् त मलाई? आमेन। अनि डर चाहिँ शैतानको के हो? जहिले पनि ढङ्ग। शैतानले कहिले पनि डराउँदैन। शैतान जहिले पनि गर्जने सिंह चाहिँ गर्जिन्छ भनेर पहिलो पत्रुस 4:8 भन्छ नि, होइन? तर वास्तवमा त्यो चाहिँ के हो त? मुसा। आमेन। वास्तवमा शैतान चाहिँ के हो त? मुसा। तर त्यो दहाड्छ चाहिँ के जसरी दहाड्छ? सिंह जसरी दहाड्छ। तर विश्वासीको अगाडि त्यो चाहिँ वास्तवमा के हो? मुसा हो। आमेन। तर जो व्यक्ति, जो विश्वासी शैतानसँग डराउँछ, त्यसले चाहिँ शैतानलाई के नै सोध्छ त? सिंह नै सोध्छ। जबकि त्यो चाहिँ सिंह होइन, त्यो मुसा। किन? किनकि त्यसको शिर पैताला मुनि कुल्चने प्रभुले तपाईँलाई मलाई अधिकार दिइसक्नु भएको छ। आमेन। भजन सङ्ग्रह 91:13 के भन्छ? तैँले जवान सिंहलाई लतार्छस् र गोमन सर्पलाई पैताला मुनि कुल्चन्छ। तैँले त्यो शैतान दुष्टलाई पैताला मुनि कुल्चन्छस् भनेर उहाँले के गर्नुभएको छ? हामीलाई अधिकार दिइसक्नु छ। अनि एउटा अधिकार भएको व्यक्तिले बुझ्छ त्यो चाहिँ सिंह होइन है, त्यो जतिसुकै डहारे तापनि, जतिसुकै त्यसलाई काँ गरे तापनि त्यो चाहिँ के हो? मेरो अगाडि मुसा हो, त्यसले मलाई केही पनि गर्न सक्दैन। आमेन, आमेन। अनि कस्तो व्यक्ति चाहिँ डराउँछ अरे? जसमा वचनको ज्ञान हुँदैन। आमेन। त्यही कारण वचनले के भन्छ फेरि हामी हेरौँ है, होशे 4को पहिलो तिमोथी 1:4 है। किन परमेश्वरले हामीलाई डरको आत्मा होइन तर सामर्थ्य, प्रेमको आत्मा, शान्तिको आत्मा दिनुभएको छ। आमेन। अब हामी होशे 4:6 हेरौँ। मेरो प्रजा ज्ञानको अभावले नष्ट भयो। यो मैले टिबिएस बाइबल गर्दैछु है, तपाईँहरू आफ्नो बाइबल हेर्नुहोस्, एउटै हो। मेरो प्रजा ज्ञानको अभावले नष्ट भयो। तिमीले ज्ञानलाई रद्द गरेको हुनाले म पनि तिमीलाई मेरो पुजारी हुनदेखि रद्द गर्नेछु। तिमीले आफ्ना परमेश्वरको व्यवस्था बिर्सिदिएको हुनाले म पनि तिम्रो छोराछोरीहरूलाई बिर्सिदिँदैन। मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भइरहेका छन् भनेर परमेश्वरले भन्नुभएको छ। आमेन। आज एउटा विश्वासी पनि किन नष्ट हुन्छ? आज एउटा विश्वासी किन डराउँछ? जब एउटा विश्वासीमा परमेश्वरको वचनको ज्ञान हुँदैन। आमेन। अब हामी हेरौँ है, हामी यस्ता व्यक्तिहरूलाई हेरौँ जसमा डर, जो डराएका थिए, जसमा डर पनि थियो, तर डरको बावजुद पनि तिनीहरूले परमेश्वरलाई हेरे, परमेश्वरमाथि भरोसा राखे र तिनीहरू अगाडि बढे। आमेन। अब हामी त्यो व्यक्तिलाई हेरौँ है त। अनि हामी सबैले जान्नुहुने चिरपरिचित है, दाउद र गोलियत। हेर्नुहोस् है, दाउद र गोलियत। जब दाउद गोलियतको अगाडि गयो, तपाईँ मलाई भन्नुहोस् त, के दाउदलाई डर लागेको थिएन होला? दाउद के बिना डर एकदमै छाती फुलाएर मै हुँ भनेर गएको जस्तो लाग्छ तपाईँलाई? लाग्दैन। हेर्नुहोस् त, गोलियतको शरीर एकदम विशाल छ। अनि गोलियतको इतिहास, गोलियतको कीर्ति सुन्ने हो भने उसको अगाडि अहिलेसम्म कोही पनि खडा भएको थिएन। सबैजनालाई गोलियतले मार्दै हराउँदै आइरहेको थियो। भनेपछि यस्तो व्यक्तिको अगाडि दाउद जाँदैछ भनेपछि अब मलाई भन्नुहोस्, के दाउदको हृदयमा थोप्पै पनि डर थिएन होला त? डर त थियो नि उसलाई। तर तपाईँ याद गर्नुहोस्, दाउद डरको बावजुद पनि उसले कसलाई हेरिरहेका थिए? परमेश्वरलाई हेरिरहेको थिए। किनभने दाउदलाई वचनको ज्ञान थियो, लडाइँ कसको? परमेश्वरको, मेरो होइन।
म अगाडि म पाइला मात्र सर्छु, बाँकी सबै काम कसले गर्नुहुन्छ? परमेश्वर। दाउदलाई थाहा थियो, देखि दाउद डर त थियो, तर डरको बावजुद पनि दाउद के गर्यो त? अगाडि बढ्यो। आमेन। हेर्नु, जब दाउद डरको अगाडि पनि, डर भए तापनि, डरको बावजुद पनि जब दाउद अगाडि बढ्यो, उनले एकै सर्टमा, उनले दुई सर्ट पनि हान्नु परेन, तर एकै सर्टमा उनले गोलियतलाई के गर्यो? ढलायो। किन? होशे 4 वचन, ज्ञानको कमीले प्रजा नष्ट भएको थियो। दाउदलाई परमेश्वरको ज्ञान थियो, हरेक लडाइँ चाहिँ कसको, मेरो होइन, परमप्रभु परमेश्वरको हो भन्ने कुरा दाउदलाई थाहा थियो। आमेन। अनि उनी डरको बावजुद पनि उनी अगाडि सरे, उनले गोलियतलाई मारे। आमेन। डर त दाउदलाई पनि थियो नि, तर डरको बावजुद पनि दाउद के गरे? अगाडि सरे। आमेन। भरोसा कसमाथि थियो? परमेश्वरमाथि थियो। आमेन। दाउदलाई परमेश्वरको वचन, म तँलाई छोड्ने छैन, म तँलाई त्याग्ने छैन, म हर पलसम्म तेरो साथमा हुनेछु। आमेन। हेर्नुहोस् त, दानिएल, जब दानिएललाई सिंहको खोरमा फाल्यो, सिंहको खोरमा लाँदै गर्दा दानिएललाई डर लागेको थिएन र? थियो होला नि, पक्कै नै। किन त, किन डर लाग्यो दानिएललाई पनि, किन दाउदलाई पनि डर लाग्थ्यो? किन डर भनेको के हो? मनोभाव हो, मनोभाव हो, यो मनको भावना हो एउटा। अनि यो सबैमा छ, तर एउटा विश्वासी, वचनमा भएको विश्वासीलाई चाहिँ के थाहा छ भने डरको बावजुद पनि त्यो चाहिँ अगाडि बढ्छ, तर वचन नभएको चाहिँ डरसँग डराउँछ। अब हेर्नुहोस्, दानिएल जसलाई एकदम डर थियो, त्यत्रो सिंहको अगाडि कसलाई डर हुँदैन? डर हुन्छ नि। आज एउटा कुकुरले भोग्नु त कुकुरले हामीलाई डर लाग्छ, झन् दानिएल त कहाँ छ? सिंहको खोरमा छ। डरको बावजुद पनि उनी कसमा थिए? परमेश्वरमा भरोसा राखेका थिए। प्रभुको निम्ति उनले के गर्न छोडेनन्? तिनचोटि प्रार्थना गर्न छोडेनन्। दानिएल खोरमा पर्नुको कारण के थियो? किनकि उनले प्रार्थना गर्थे। हो, उसलाई डर थियो, उसलाई थाहा थियो यदि मैले प्रार्थना गरेँ मलाई सिंहको खोरमा फाले। डरको बावजुद पनि उनी के गरे? प्रभुको नजदिक गए। उनलाई सिंहको खोरमा हालिदिँदै गर्दा पनि उनी एकदम डराइरहेको थियो। उसले जब सिंहको खोरमा उसले प्रार्थना गर्छ प्रभुलाई, डरको बावजुद उसले के गर्छ? प्रभुलाई भरोसा प्रार्थना गर्छ। परमेश्वरले त्यसको डरको बावजुद जब उनले सिंहको खोरमा हुँदा पनि उनले प्रार्थना गरे, त्यसपछि सिंहहरूको मुख कसले थुनिदियो? स्वर्गदूतहरूले थुनिदियो। आमेन। अनि यो अवस्थामा पनि शैतान के भयो? हार्यो। किन? शैतानले दानिएललाई पनि डर देखाउन खोज्यो, तर दानिएल डरायो, डराए तापनि तर उसले आफ्नो पाइला पछि छोडेन। तर उनी लास्टमा के भयो? विजय भयो। आमेन। हेर्नुहोस् है, हामी कस्तो विश्वासी हुनुपर्छ, हामी त्यो विश्वासी हुनुपर्छ। हामीलाई डर लाग्छ, तर डरको बावजुद हामी अगाडि चाहिँ बढ्न हामी आवश्यक छ। आमेन। जब तपाईँ म कसैलाई प्रिच गर्छौँ भने, कसैलाई हामी प्रिच गर्न लागेको छ, हाम्रो साथी होस् चाहे बाटोमा देखेको मान्छे होस्, हामीलाई डर लाग्छ, तर डरको बावजुद पनि तपाईँ म के गर्नुपर्छ भन्दा प्रिच गर्नै पर्छ। मैले एकचोटि गरेको छु, मलाई डर लाग्छ। जब मैले मन्दिरमा एउटा पुजारीलाई मैले प्रचार गर्न लाग्दाखेरि मलाई एकदम डर लागेको थियो, तर डरको बावजुद पनि मैले त्यो व्यक्तिलाई प्रचार गरेँ। मलाई कुन डर लागेको थियो? मलाई के डर थियो भने मैले यसलाई प्रचार गर्दैछु, त्यहाँ अरूले सुन्छ, यो मान्छेले एउटा मात्र शब्दले अरू कसैलाई बोलायो भने त्यहाँ धेरैजना मिलेर मलाई कुट्छ भन्ने मलाई थाहा थियो। होइन, यदि त्यो पुजारीले हेर्नुहोस् त यसले त मलाई क्रिस्चियन प्रचार गर्दैछ भनेर त्यहाँ कसैलाई भन्दा त्यहाँ हिन्दूहरू सबै त्यो पुजारीमा आउँछ, तिनीहरू आएर म माथि जाइरहेको थिए। तर डरको बावजुद पनि मैले त्यो व्यक्तिलाई सुसमाचार सुनाएँ। प्रभुको अनुग्रहले मैले सुसमाचार सुनाएँ र त्यो व्यक्तिको हृदयमा प्रभुले छुनुभयो। अनि मैले त्यो व्यक्तिलाई भने म तपाईँको लागि प्रार्थना गर्छु, त्यो व्यक्तिले भने गरिदिनुहोस्, अनि मैले प्रार्थना गरिदिएँ। होइन, डरको बावजुद पनि म अगाडि बढेर मैले प्रार्थना, मैले प्रचार गरेँ। डर लाग्छ, तर डरको बावजुद अगाडि बढ्नुहोस्, परमेश्वरले विजय दिनुहुन्छ। आमेन, आमेन। राजा हिजकिया, के हिजकियालाई डर लागेको थिएन? सन्हेरीब जसले सबै राज्यहरूलाई, सबै राजाहरूलाई परास्त गर्दै विजयी हुँदै आइरहेको थियो। जब हिजकियाको पालामा हिजकिया पनि डरायो, डराएको कारणले गर्दा त हिजकियाले के गर्यो त? आफ्नो दूतहरू अगाडि पठाइदियो सम्झौता गर्नको निम्ति। अनि त्यसपछि सन्हेरीबले के भन्छ? तिमीहरूको सुन चाँदी लिएर सबै कुरा मलाई दे। अनि हिजकियाले के भन्छ? डर त छ नि हिजकियालाई पनि, तर उसले के गर्छ? सबै कुराहरू दियो। सबै कुरा दिए तापनि सन्हेरीबले अझै हिजकियासँग के गर्छ? निहुँ खोज्छ। उसलाई डर त लागेको छ, तर डरको बावजुद पनि हिजकिया के गर्छ? सन्हेरीबको अगाडि झुक्दैन। तर के गर्छ झुक्नुको सट्टा ऊ परमप्रभुको मन्दिरमा व्यवस्था लिएर त्यो सन्हेरीबले पठाएको त्यो पत्र लिएर जान्छ, पर्चा लिएर जान्छ, प्रभुको चरणमा राखिदिन्छ। प्रभु हेर्नुहोस् त यसले के भन्दैछ मलाई। उसले के गर्छ? प्रभुको मन्दिरमा गएर त्यो राखिदिन्छ, त्यो सन्हेरीबले पठाएको चिठी राखिदिन्छ। अनि उसले प्रार्थना गर्छ। डरको बावजुद पनि उनी के गर्छ? सन्हेरीबको अगाडि झुक्दैन। अनि नझुकेको कारणले गर्दाखेरि परमेश्वरले के गर्नुभयो? सन्हेरीबलाई मारिदिनु भयो, त्यसको सेनाहरूलाई मारिदिनु भयो। होइन, के भयो अन्त्यमा? शैतान हार्यो। डरको बावजुद कसलाई परमेश्वरले विजय तुल्याउनु भयो? हिजकिया, यहूदाका सम्पूर्ण घरानालाई विजय तुल्याइदिनु भयो। हिजकिया राजा कसको घरानाको थिए? यहूदाको घरानाको थिए। आमेन, आमेन, आमेन है। अब हामी अर्को हेरौँ, शद्रक मेशक अबेदनगो। जब यिनीहरूलाई आगोको भट्टीमा लगिँदै थियो, किन डर लागेको थियो कि थिएन होला?
थियो नि, यिनीहरूलाई पनि किन लगिँदै थियो त? किनभने यिनीहरू त्यो ठुलो सुनको मूर्तिको अगाडि यिनीहरू झुक्न मानेनन्, होइन? होइन, ठुलो मूर्तिको अगाडि उनीहरू झुक्न मानेनन्। त्यसपछि यिनीहरूलाई राजाले कस्तो ठुलो हुकुम दियो होइन? त्यो बेला कुन राजा? नबूकदनेसरले एकदम हुकुम दिन्छ, अब त्यसलाई चाहिँ आगोको भट्टीमा फालिदिए तिनीहरूलाई। हो, एकदम डर। अब त्यो आगोको भट्टी जति टाढाबाट देख्यो अगाडि त झन् झन् डर, झन् झन् डर, झन् झन् डर हुँदैछ। तर तिनीहरूले पहिल्यै के अरे कुन राजा नबूकदनेसरलाई भनिसकेको थियो, प्रभु ए के अरे नबूकदनेसरलाई भनिसकेको थियो, तपाईँले हामीलाई मृत्युदण्ड दिनु, तपाईँले आगोमै हामीलाई फालिदिनु भए तापनि हामी तपाईँको त्यो मूर्ति अगाडि हामी झुक्न सक्दैनौँ। हामी जान्दछौँ परमप्रभुले हामीलाई यो आगोबाट हामीलाई बचाउन सक्नुहुन्छ। यदि उहाँले हामीलाई नबचाउनु भए तापनि हामी तपाईँको अगाडि हामी झुक्ने छैनौँ, त्यो मूर्तिको अगाडि हामी झुक्ने छैनौँ। डर त थियो नि, त्यो अगाडि लाँदा झन् कति डर लागिरहेको थियो होला होइन? जब त्यो सेनाहरूले हातहरू बाँधेर अगाडि लग्दा त्यो आगोको भट्टीमा जाँदा कति डर लागिरहेको थियो होला। तर पनि डरको बावजुद तिनीहरू के गरे? तिनीहरू झुक्न मानेन होइन? यहुदीहरू कसैको अगाडि पनि झुक्दैन, सिर्फ परमेश्वरको अगाडि मात्रै झुक्छ। आमेन। तिनीहरू को थिए? यहुदीहरू थिए। उनीहरू कसैको अगाडि, परमेश्वरको अगाडि मात्र उनीहरू झुक्थे। त्यही कारण उनीहरूले मृत्युलाई अँगाल्न तयार भए, तर त्यो शैतानले देखाएको डरको अगाडि झुक्न उनीहरू मानेनन्। अन्त्यमा के भयो? परमेश्वरले बचाउनु भयो। यस्तै गरी त्यो अगाडि लानेहरूलाई, त्यो घिसारेर लानेहरूलाई, धकालेर लानेहरू बरु बाटोमै नष्ट भए, तर तिनीहरू त्यत्रो 7 गुणा होइन बढाइदिएको आगो, 7 गुणा बढाउँदा तिनीहरूलाई त एउटा आगोको गन्ध पनि थिएन, तिनीहरूको एउटा कपाल पनि जलेको थिएन। कारण के थियो? उनीहरू डरको बावजुद पनि उनीहरूले झुक्न मानेन। शैतानले चाहिँ झुकाउनु डर देखाउँछ र झुकाउनु खोज्छ शैतानले चाहिँ, याद गर्नुहोस् है। तपाईँलाई डर देखाउँछ, झुकाउनु खोज्छ तपाईँलाई। जो झुक्यो त्यो गयो, बुझ्नुभयो? जो डरको अगाडि झुक्यो त्यो हार्यो। त्यही कारण भन्छ नि होइन, जो डर गया वो
मर गया।
भनेपछि ठिक हो, जो डर गया वो मर गया। आमेन। तर डराउनु चाहिँ के भएन? डराउनु चाहिँ भएन। आमेन, आमेन। अब हामी वचन हेरौँ फेरि प्रेरित 4:40-42। अनि तिनीहरूले उनको कुरा माने, अनि तिनीहरूले प्रेरितहरूलाई बोलाएर पिटेपछि उनीहरूले येशूको नाममा नबोल्नु भन्ने आज्ञा दिएर उनीहरूलाई छोडिदिए। अनि उहाँको नाउँको खातिर अपमानित हुने योग्यका ठहर्यौँ भनेर रमाउँदै उनीहरू महासभाका सामुबाट निस्केर गए। अनि तिनीहरूले दिनौँ मन्दिरमा र घर घरमा शिक्षा दिन र येशू नै ख्रीष्ट हुनुहुन्छ भन्ने सुसमाचार प्रचार। यो कुन घटना हो मलाई भन्नुहोस् त? किन त प्रेरितहरूद्वारा धेरै ठुलो काम भयो। प्रेरितहरूद्वारा चङ्गाइ पनि भइरहेको थियो, प्रेरितहरूद्वारा लङ्गडा पनि, प्रेरितहरूद्वारा भूतहरू पनि निकालेर उद्धार भयो, प्रेरितहरूद्वारा ठुलो काम भइरहेको थियो। अब त्यहाँ मान्छे पुजारीहरू, सदुकीहरू, फरिसीहरूले के देखेर, ओहो यिनीहरूद्वारा त धेरै ठुलो काम भइरहेको छ, यदि यिनीहरूलाई हामी अहिले नै रोकेनौँ भने भोलि सम्पूर्ण सारा झुन्ड, सारा मान्छे नै यिनीहरूको पछि लाग्छ, सारा भिड नै यिनीहरूको पछि लाग्छ, अनि हाम्रो धर्म के हो होइन? अनि हाम्रो व्यवस्था हाम्रो के हुने? तिनीहरूलाई डर थियो। त्यही कारण उनीहरूले के गर्दा पत्रुस र यूहन्नाले के गर्यो, भित्र बोलाएर पिटे त, प्रेरितहरूलाई बोलायो अनि दह्रो पिटे तिनीहरूलाई, पिटेर डर देखाउन खोज्यो। खबरदार, अब उपरान्त तैँले येशूको नाममा बोलिस् भने भनेर खबरदार भनेर पिटेर डर देखायो। तर पछि पर्दा उनीहरू डर पिटाइ खाएपछि त उनीहरू त डराए त झन् रमाउँदै उनीहरू त बाहिर निस्के। ओहो, येशूको नाममा चाहिँ हामीले त यो पिटाइ पनि खानेको योग्य भएछौँ। तिनीहरूलाई वचन याद भएन, ख्रीष्टले के भन्नुभयो त? तिमीहरूलाई त सताउँछ, मलाई सताएको छ तिमीहरूलाई पनि सताउँछ, तर चिन्ता नगर, हरेक कुराको के छ? रिवार्ड छ। आमेन। उनीहरू त झन् रमाए, येशूको नाउँमा हामी त के त यो अपमानित हुने योग्यका ठहरियौँ हो। अनि उनीहरू त झन् त्यो डराएन, उनीहरू त डरको बादमा उनीहरू के गर्छ, झन् उनीहरू त झन् प्रचार गर्न थाले। आमेन। के हो त? डर चाहिँ शैतानको ठुलो हतियार। त्यही कारण एउटा विश्वासीलाई नाश गर्नुभन्दा अगाडि त्यसले पहिला के गर्छ, त्यसले त्यत्तिकै एउटा विश्वासीलाई डराउन सक्दैन, तर सबभन्दा पहिला मनमा के ल्याउन खोज्छ? डर ल्याउन खोज्छ। बुझ्नु भएको छ? किन? एकदमै ठुलो हतियार हो। अनि त्यसले चाहिँ एकदम आक्रमण, डरद्वारा आक्रमण गर्दछ। अनि त्यसले पहिलाको डरसँग डराउँछ, जो समर्पण गर्छ त्यो चाहिँ के हुन्छ, एउटा विश्वासी त्यसलाई त्यसले मार्दछ, त्यसले मौका पाउँछ। आमेन। तर जो डराए तापनि त्यो समर्पण गर्दैन, त्यो के हुन्छ? विजय हुँदछ। आमेन। जो डर गया वो मर गया। अब हेरौँ है, अब हामीले यो व्यक्तिहरूलाई हेरौँ जोसँग जो डराउनु त डराए, तर डराएर पनि उनीहरू अगाडि सरे तर पछि सरेनन्। डराएर पनि उनीहरूले वचन तोडेन तर वचनमा आज्ञाकारी भयो। मृत्यु समय आफ्नो प्राण समेत उनीहरूले मृत्युको मुखमा हाले तर परमेश्वरको वचनलाई तोडेन। किन यिनीहरू किन डरको बावजुद पनि यिनीहरू के अगाडि यिनीहरू सरे। अब हामी यस्तो व्यक्तिलाई हेरौँ जो डराए तर मरेर गए। हो, त्योभन्दा अगाडि एउटा हेरौँ, गिदोन हामी सबलाई थाहा छ, होइन? जब परमेश्वरले गिदोनलाई बोलाउनु भयो, गिदोनलाई परमेश्वरले के भन्नुभयो? त्यो मूर्ति, त्यो वेदी सबै भत्काइदियो। गिदोन डरायो। डराएको छ कि छैन गिदोन? डरायो। यदि उनले नडराएको भए उनले यो काम दिनमा पनि गर्थे, तर उसलाई डर थियो। उसले त्यही कारण त्यो काम कहिले गरे? रातमा गरे। हो, नडराएको भए उसले त्यो काम दिनैमा गर्थे, तर ऊ मानिसहरूसँग डराउँथ्यो। तर उसले के गरे? रातमा गरे। चाहे डर होस् नहोस्, उसले के गरे? परमेश्वरको आज्ञा चाहिँ पालन गरे। आमेन। बुझ्नु भएको छ तपाईँहरूले? अब हामी त्यो व्यक्तिहरूलाई हेरौँ है त, जो डरायो, डराएपछि तिनीहरूको जीवनमा शैतानले के गर्यो त? उत्पत्ति 3:8-10 हो। अनि तिनीहरूले दिनको शीतल क्षणमा बगैँचामा हिँडिरहनु भएको परमप्रभु परमेश्वरको आवाज सुने। तब आदम र तिनकी पत्नीले आफूलाई बगैँचाको रुखहरूको बिचमा परमप्रभु परमेश्वरको सामुबाट लुकाए। अनि परमप्रभु परमेश्वरले आदमलाई बोलाउनु भएर तिनलाई भन्नुभयो, तिमी कहाँ छौ? अनि तिनले भने, बगैँचामा मैले तपाईँको आवाज सुनेर म डराएँ, किनकि म नाङ्गो छु, यसैले म लुकेँ। अब हेर्नुहोस् त, यहाँ के भएको छ घटना? जब आदम र हव्वाले फल खाए, आज्ञा उल्लङ्घन गरे, त्यसपछि तिनीहरूमा के भयो? आज्ञाकारिता तोडे। आज्ञाकारिता तोड्ने बित्तिकै हृदयमा के आयो? डर आयो। हो, जुन परमेश्वरसँग तिनीहरू ढुक्क भएर हिँड्थे, ढुक्क भएर बोल्थे, ढुक्क भएर सङ्गति गर्थे, बस्थे, सँगसँगै हिँड्थे, होइन? वचन के छ? परमेश्वर उनीहरू सँगसँगै हिँड्थे। हो, आदम र हव्वा सँगसँगै हिँड्थे। तर जब वचन तोडे के भयो? तिनीहरूको हृदयमा डर आयो। त्यसपछि जब परमेश्वरले बोलाउनु भयो, के भयो? तिनीहरू त अगाडि जानु सट्टा के गर्न थाले? लुक्न थाले। हो, लुक्न थाले। डरको पापले उनीहरू लुक्न थाले। त्यसपछि मानिस जातिमा के फैलियो? मृत्यु फैलियो। आमेन। मृत्यु फैलियो। मान्छे मर्न त मर्थ्यो होला, होइन? प्रभुले अमरै त बनाउनु भएको थिएन सायद, मर्न त मर्थ्यो होला, तर धेरै वर्ष बाँच्थ्यो होला त्यो, सायद 10,000 वर्ष, 20,000 वर्ष, होइन? के त प्रभुले कुन डिजाइनमा पहिला आदमलाई बनाउनु भएको थियो? तर जब मृत्यु आयो, मान्छेको सङ्ख्या के हुँदै गयो? मान्छेको वर्ष के हुँदै गयो? उमेर घट्दै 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 गयो। आमेन। तिनीहरू डराए। आदम र हव्वा पापको कारणले गर्दा, आज्ञा उल्लङ्घन, तिनीहरू डराए र त्यसको बदला के भयो? मृत्यु। सम्पूर्ण मानिस जातिमा के भयो? मृत्यु फैलिन थाल्यो। आमेन। राजा दाउद डराए, होइन? जब उनले बत्शेबासँग व्यभिचार गरे, अब राजा दाउदलाई के आयो मनमा? उसले वचनले के भन्छ? लेवी 20:26, तिमीहरू त पवित्र हो, कारण म पवित्र छु। तिमीहरू पवित्र हो, तिमीहरू आफूले आफूलाई पवित्रतामा, तिमीहरू पाप नगर, व्यभिचार नगर भनेर परमेश्वरको कसले भनेको छ? व्यवस्थाले भन्दछ, परमेश्वरको वचन आज्ञाले भन्दछ, 10 आज्ञाले भन्दछ, होइन? दाउदले के गरे? बत्शेबासँग व्यभिचार गरे, वचन तोडे। वचन तोड्ने बित्तिकै दाउदको हृदयमा के आयो? डर आयो। जब दाउदको हृदयमा डर आयो, उनले के गर्नु खोजे? त्यो डरलाई, त्यो पापलाई लुकाउनु निम्ति के गरे? बत्शेबाको श्रीमान, बत्शेबाको बुढो हित्ती उरियालाई के गरे? मार्न लगाए, आफ्नो पाप लुकाउनुको निमित्त। बुझ्नुभयो? उनी डराए। डर आउने बित्तिकै उसलाई के गरे? शैतानले के गरे? आक्रमण गरे। आमेन। डरको कारणले गर्दा नै ऊ के गर्यो त? ऊ त्यो बेला पश्चाताप उसले गरेन परमेश्वरमा, तर पछि जब नातानको मुक्ताले भने पछि पश्चाताप गरे। तर डर आउने बित्तिकै दाउदको जीवनमा के घटना घट्यो? उसको घरमा आफ्नै छोराले छोरीलाई त्यो गर्न थाल्यो, होइन? व्यभिचार गर्न थाल्यो। त्यसपछि आफ्नो राजमहल छोडेर भाग्नु पर्यो, बेइज्जती सहनु पर्यो, होइन? एउटा सानोभन्दा सानो प्रजाले पनि तँ व्यभिचारी भनेर ढुङ्गा उठाउँदै थियो, होइन? अनि दाउदको सेनाले भन्छ, यो जाबो यस्तोले तपाईँलाई यस्तो भन्ने, मलाई तपाईँले अहिले मारिदिउँ। दाउदले के भन्छ? छोडिदिएला, के भन्छ? यदि परमेश्वरबाट मैले यो निन्दा सहिरहेको छ भने छोडिदिएला, केही नगर्नु। हो, कारण के थियो? दाउद पनि जब पाप गरे, दाउदको हृदयमा के आयो? डर आयो। यसले हामीलाई के सिकाउँदछ यो वचनले? यो कुराले हामीलाई के सिकाउँछ? जब हामी पाप गर्छौँ नि, हामीमा डर आउँछ। आमेन। जब हामीमा पाप गर्छ, हामीमा डर आउँछ। पत्रुस जसले के भन्थ्यो? प्रभु, म तपाईँको निम्ति त त्यो क्रुससम्म जान पनि तयार छु, म तपाईँको आफ्नो प्राण दिन पनि तयार छु। ख्रीष्टले के भन्नुहुन्छ? साँच्चै त गर्छस् र? तर म तँलाई भन्छु, तैँले भाले तिनचोटि बास्नु, तैँले मलाई तिनचोटि भाले बास्नुभन्दा अगाडि तैँले मलाई तिनचोटि इन्कार गर्नेछस्। हो? अनि नभन्दै पत्रुसले के गर्छ? इन्कार गर्छ। जब ख्रीष्टलाई लगिँदै थियो, अनि त्यसपछि पत्रुस आगो ताप्ने ठाउँमा बस्छ, एउटा आइमाईले देख्छ, तिमी पनि त्यही नासरी पन्थको होइनौ? तिमी पनि त्यसको चेला होइनौ? ख्रीष्टको, येशूको चेला होइनौ? होइन। उनी डराउँछ, त्यो व्यक्ति आइमाईसँग डराउँछ। होइन नानी, त के भन्दैछस्? म उहाँलाई चिन्दिनँ। ऊ डराउँछ। ऊ त कति तिनचोटि उसले डराएर परमेश्वरलाई के गर्छ? तिनचोटि नै इन्कार गर्छ। हो? तर पछि यति मजाले ऊ रुन्छ, पश्चाताप गर्छ। तिनचोटि भाले बास्ने बित्तिकै ख्रीष्टले के भन्नुहुन्छ उसलाई? हेर्नुहुन्छ। हेरेपछि उसलाई परमेश्वरले भनेको कुरा याद आउँछ, तैँले मलाई तिनचोटि के भन्छस्? इन्कार गर्नेछस्। तर प्रभुको अनुग्रह। पत्रुसलाई फेरि परमेश्वरले कतिचोटि फेरि पनि एक्सेप्ट गराउँछ, स्वीकार गराउँछ? तिनैचोटि स्वीकार गराउँछ। पत्रुस, के तँ मलाई प्रेम गर्छस्? प्रभु, म तपाईँलाई प्रेम गर्छु। त्यस भए मेरो भेडाहरूको रखवाली गर। फेरि दोस्रो पल्ट, पत्रुस, तँ मलाई प्रेम गर्छस्? प्रभु, म तपाईँलाई प्रेम गर्छु। फेरि तेस्रो पल्ट, पत्रुस, तँ मलाई प्रेम गर्छस्? प्रभु, म तपाईँलाई प्रेम गर्छु। तिनचोटि इन्कार गर्यो डरको कारणले गर्दा, तर प्रभुले फेरि पनि पत्रुसलाई के गर्नुभयो? तिनैचोटि के गर्नुभयो त? स्वीकार गराउनु भयो। आमेन, आमेन। पत्रुस जस्तो व्यक्ति होइन। अब राजा साउल होइन, साउल पनि के हो? जब उनले वचन तोडे, उनले के हो? साउल, शमूएलले के भनेको हुन्छ? म आउँछु र हामी होमबलि चढाउनेछौँ, हो, हामी होमबलि चढाउँछ। तर सामुएल आउन ढिला हुन्छ। अनि साउलले के सोच्छ? हामी आफै चढाइदिउँ। अनि उनले के गर्छ त? अनि आफै चढाउँछ। उसले वचनको आज्ञा तोड्यो त्यहाँ। अनि त्यसपछि दोस्रो फेरि के छ पछि? त्यहाँ जा, अमालेकीहरूसँग फाइट गर, पलिस्तीहरूसँग फाइट गर, सबैलाई मार्दे, कसैलाई पनि नछोड। तर उसले के गर्छ त? अनि छोडिदिन्छ। असल असल मोटो मोटो पशुहरूदेखि लिएर त्यो चाहिँ राख्छ होइन। अनि त्यसको लिडरलाई पनि उसले जीवितै राख्छ, जबकि प्रभुको वचन त बच्चादेखि लिएर सबैलाई छोड्दे, मार्दे, कसैलाई पनि नछोड त्यहाँ, किनकि तैँले अहिले छोडिस् भने भोलिको दिन तिनीहरू त्यही परिवार तेरो निम्ति समस्या हुन्छ। तर साउलले के गर्छ? छोड्दैन। त्यहाँको लिडरलाई पनि उसले छोड्दैन, प्लस मोटो मोटो बाछाहरूदेखि लिएर कस्तो ठुल्ठुलो साँडेहरू होइन, के के जनावर तिनीहरूलाई राख्छ, आज्ञा तोड्छ। अनि शमूएलले के भन्छ? तैँले गलत गरिस्। अनि शमूएलले के भन्छ साउललाई? के परमेश्वरले के भन्दा के रुचाउनुहुन्न? आज्ञाकारिता रुचाउनुहुन्न र? होमबलि भन्दा आज्ञाकारिता रुचाउनुहुन्न र? हो, बलिदान भन्दा आज्ञाकारिता रुचाउनुहुन्न र? तर शमूएलले के गर्यो? के आज्ञा तोड्यो। अनि उसलाई डर भयो। अब त्यसपछि शमूएलले के भन्छ? परमेश्वर तपाईँको यो एक्सनको कारणले गर्दा परमेश्वरले तपाईँलाई छोडिसक्नु भएको छ, हो। अन्त साउल अब डराउँछ। अनि साउलले के भन्छ? साउल चाहिँ फेरि यस्तो व्यक्ति, परमेश्वरसँग भन्दा नि मान्छेसँग डराउने व्यक्ति। अनि साउलले शमूएललाई के भनेर रिक्वेस्ट गर्छ? हुन्छ हुन्छ, ठिकै छ, तपाईँ मसँग हिँड्नुहोस्। के गर्नु, तपाईँ मसँग हिँड्नु भयो भने त्यो भिडले, त्यो मेरो त्यो के अरे मान्छेहरूले थाहा पाउनेछ कि परमेश्वरले मलाई छोडिसक्नु भएछ, मेरो इज्जतको फालुदा हुन्छ, तपाईँ मसँग हिँड्नुहोस्। अनि साउलले जबरजस्ती कर गरेर शमूएललाई के गर्छ? तल लिएर जान्छ। त्यसको कन्सिक्वेन्स के हुन्छ? साउल एउटा बेखतनाको हातबाट के हुन्छ? उसको मृत्यु हुन्छ। हेर्नुहोस् त, डर। साउल डरायो नि होइन? साउल डरायो नि। परमेश्वरको डर भन्दा उसलाई कसको डर हुन थाल्यो? मान्छेको डर हुन थाल्यो। परमेश्वरले के भन्छ साउललाई मतलब थिएन, तर त्यहाँ तल भएको उभिरहेका मान्छेहरूले के भन्छ त्यो कुरासँग साउल डरायो। यदि ऊ प्रभुसँग डरायो भए दाउदले जस्तै पश्चाताप गर्थ्यो होला। परमेश्वरले उसलाई गिर्नबाट बचाउनुहुन्थ्यो, किनकि वचनले भन्छ हितोपदेश 24:16 धर्मीजन सातचोटि लडे पनि त्यो सातैचोटि खडा हुन्छ, तर दुष्टहरू पनि विपत्तिले ढलिजान्छ। दाउदले पश्चाताप गरे, परमेश्वरले खडा गराउनु भयो। साउलले पनि त्यो ठाउँमा पश्चाताप गर्नु भने, तर उसले के गर्यो त? परमेश्वरभन्दा मान्छेको डर मान्यो। ऊ के भयो लास्टमा? उसको कन्सिक्वेन्सेस, ऊ मरेर गयो। आमेन। के भएर गयो त? मरेर गयो। अनि साउलको राज्य पनि खसियो। त्योभन्दा नि बेस्ट प्रभुले पछि गर्नुभयो, दाउदलाई खडा गर्नुभयो। आमेन। त्यसैले जो डराएर शैतानसँग सम्झौता गर्छ, वचन तोड्छ, त्यो के हुन्छ? त्यो नाश हुँदछ। त्यही कारण शैतानसँग सम्झौता कहिले पनि नगर्नु भन्छ नि, व्यभिचारसँग सम्झौता नगर्नु। अयुबले व्यभिचारसँग सम्झौता गरेन तर भाग्यो, हो। अनि यो पत्रुस, याकुब, प्रेरितहरूले डरसँग सम्झौता गरेन। यदि उनीहरूले डराएको उनीहरूले प्रचारै गर्दैन थियो होला, प्रचार नगरे भए त्यहाँ ठुल्ठुलो काम हुँदैन थियो होला, परमेश्वरको महिमा हुँदैन थियो होला। तर तिनीहरू के गरे? उनीहरूले त्यो डरसँग सम्झौता गरेन। शैतानले त धेरै डर देखायो। पावल र सिलासलाई डर, जेलमा राखेर डर देखाएन कि, प्रेरितहरूलाई कुटेन कि, होइन, लास्टमा तिनीहरूलाई मारेन। तिनीहरू मृत्युसम्म तिनीहरू के भयो त? उनीहरू डरसँग सम्झौता गरेन, तर उनीहरूले मृत्युसम्म परमेश्वरको प्रचार गरिरहे। आमेन। त्यही कारण कहिले पनि शैतान र त्यसले देखाएको डरसँग के नगर्नु, सम्झौता नगर्नु, वचन नटोर्नु। तर जसले सम्झौता गर्छ, जसले वचन तोड्छ, त्यो के हुन्छ? नाश हुँदछ। र तर जो डरको बावजुद पनि परमेश्वरमा अडाएर खडा रहन्छ, त्यसको उद्धार हुन्छ। आमेन, आमेन। डरले अनाज्ञाकारिता ल्याउँछ। बुझ्नु भयो हेर्नुहोस् है, डरले अनाज्ञाकारिता अवस्थाहरूको अघि समर्पण गराउँछ। डरले अविश्वास पैदा गराइदिन्छ, अनकन्फिडेन्ट गराइदिन्छ तपाईँलाई। यदि तपाईँको हृदयमा अलिकति डर छ भने पनि तपाईँ परमेश्वरको वचनमाथि तपाईँ पूर्ण रूपमा कन्फिडेन्ट हुनुहुँदैन। अनि तपाईँलाई लाग्छ जे कुरा आज मसँग भइरहेछ यही कुराले मलाई नाश गर्छ। नो, प्रभुको वचनले भन्छ हरेक कुरामा उहाँले के गर्नुहुन्छ? भलाइ गर्नुहुन्छ। आमेन। अनि अविश्वास, अनकन्फिडेन्ट ल्याइदिन्छ, वचनको उल्लङ्घन हुन्छ। जब डर आउँछ, वचनको उल्लङ्घन हुन्छ, अनि त्यसपछि पाप ल्याउँछ। पापले के गर्छ? मृत्यु लिएर आउँछ अन्तिममा। आमेन। त्यही कारण डर शैतानको ठुलो हतियार भएको कारणले गर्दा कहिले पनि नडराउनु। तपाईँ जुन परिस्थितिमा हुन्छ, don't fear, नडराउनु। किनकि एउटा कुरा याद गर्नुहोस्, रोमी 8:28, हरेक कुरामा उहाँले भलाइ गर्नुहुन्छ। आमेन। तर यो भनेर फेरि हामी चाहिँ गलत बाटोमा छौँ, गलत कुराहरूमा छौँ, गलत कुरा गरिरहेका छौँ, गलत जीवन जिइरहेका छौँ, यो चाहिँ वचन त्यसको निम्ति होइन। तर त्यो व्यक्तिको निम्ति जो परमेश्वरमा आफूले आफूलाई मेन्टेन गर्छ, जसले आफ्नो जीवनलाई वचन अनुसार परमेश्वरमा मेन्टेन गरेको छ। आमेन। त्यसमा चाहिँ वचन काम गर्छ। विश्वास र काम भन्नु। त्यही कारण याकुबले के भन्छ? विश्वास र काम। यदि तिम्रो विश्वासले मात्र तिम्रो जीवनमा सबै असल हुने भए त सबैले विश्वास गर्दै काममा त ल्याउँदै ल्याउँदैन थियो। तर याकुबले के छ? तिम्रो विश्वास छ भने तिम्रो काम पनि त्यस्तै हुनुपर्छ। आमेन, आमेन। त्यही कारण विश्वास र काम चाहिँ एकदम इम्पोर्टेन्ट छ। आमेन। अनि एउटा डर चाहिँ के हो त? एउटा मानवीय भावना हो। आमेन। जो हामी सबैमा छ। तर एट the same time हामीले यो कुरा याद गर्नुपर्छ कि परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। उहाँले तपाईँले मलाई यस्तो मिठो प्रतिज्ञा, जब तपाईँ यहोशूको 5 र हिब्रू 13को 5 हेर्नुहुन्छ, एउटै कुरा लेखेको छ, म तँलाई कहिले पनि छोड्ने छैन, म तँलाई कहिले पनि त्याग्ने छैन। उहाँले प्रतिज्ञा गर्नुहुन्छ। उहाँले हामीलाई कहिले पनि छोड्नुहुन्न, उहाँले हामीलाई कहिले पनि त्याग्नुहुन्न, किनकि उहाँले तपाईँ र मलाई चुनेर नियुक्त गर्नुभएको छ। यूहन्ना 15:16 के भन्छ? तिमीहरूले मलाई चुनेन, तर I choose you, मैले तिमीहरूलाई चुनेँ। यसको मतलब उहाँले तपाईँलाई मलाई चुन्नुभएको छ। अब के चुन्नुभयो भन्दैमा हाम्रो जीवनमा समस्या आउँदैन? आउँछ नि। यशैया 43को जीवनमा के भन्नुभयो? त आगोबाट भएर जाँदा म तँसँग हुन्छु, त पानीबाट भएर जाँदा म तँसँग हुन्छु। यसको मतलब यो होइन, हामी क्रिस्चियन हुने बित्तिकै हामी विश्वास, हामीमा समस्या नै आउँदैन, हामीलाई त जिन्दगी अब आराम। नो, प्रभुले भन्नुहुन्छ, त आगोबाट हिँड्नेछस्, त पानीबाट भएर जानेछस्, तर त्यो आगोले तँलाई जलाउन सक्दैन, पानीले तँलाई डुबाउन। हामी हिँड्न चाहिँ हिँड्छौँ, हामी धेरै दुःखहरू भएर हिँड्छौँ, हामी धेरै कष्ट भएर हिँड्छ, हामी परिस्थिति भएर दुःख एकदम गाह्रो परेर हामी कतिपय टुटेर हिँड्छौँ, हामी कतिपय एकदमै डराएर हिँड्छौँ। ती सबै कुरामा हामी हिँड्छौँ, तर त्यो कुराले तपाईँलाई मलाई नाश गर्न चाहिँ सक्दैन। वचनले त्यही भने त आगोबाट भएर जाँदा म तँसँग, त पानीबाट म त भन्न खोजेको वचनले स्पष्ट, त त्यो बाटो भएर हिँड्छस्, तर याद गर, त्यसले तँलाई नाश गर्न सक्ने छैन। आमेन, आमेन। किन? उहाँले तपाईँलाई मलाई नियुक्त गर्नुभएको छ। आमेन। उहाँले तपाईँलाई मलाई चुन्नु भएको छ। आउनुहोस्, हामी एउटा लास्ट वचन हेरौँ, पहिलो कोरिन्थी 1को 30, 31। तर उहाँद्वारा नै तिमीहरू ख्रीष्ट येशूमा छौ, जो परमेश्वरपट्टिबाट हाम्रा निम्ति बुद्धि, धार्मिकता, पवित्रता र छुटकारा ठहरिनु भएको छ। यसैले कि लेखिए अनुसार जसले गर्व गर्छ उसले परमप्रभुमा गर्व। आज प्रभु नै तपाईँ र मेरो सबै थोक हुन्छ। अझ यो यसमा होइन, यो भजनमा अलि राम्रो लेखिएको छैन। जब तपाईँ एनबिएस नेपाल बाइबल, यही जुन बाइबल अहिले तपाईँहरूसँग, त्यसमा हामी त्यहाँ कस्तो मिल्छ त, ख्रीष्ट नै हाम्रो जीवनको स्रोत, ख्रीष्ट नै हाम्रो धार्मिकता, ख्रीष्ट नै हाम्रो उद्धार, ख्रीष्ट नै हाम्रो मुक्ति भनेर सबै थोक आज उहाँले तपाईँ र मेरो सबै थोक हुन्छ। उहाँले तपाईँ र मसँग हुनुहुन्छ भने तपाईँ र म किन डराउनु? डर आउँछ, तर डरको बावजुद तपाईँ र म अगाडि बढ्न सक्छौँ, किनकि आज लडाइँ परमप्रभु परमेश्वरको हो। आमेन। त्यही कारण आज उहाँले हाम्रो डिभाइन हेल्पर, उहाँले हाम्रो डिभाइन गाइडेन्स, उहाँले हाम्रो डिभाइन स्ट्रेन्थ, विजडम, एभ्रिथिङ चाहिँ उहाँ हुनुहुन्छ। यदि हामी यति कुरा हामीले हाम्रो दिमागमा र हृदयमा हाल्यौँ भने हामी जस्तो सुकै अवस्थामा पनि हामी अडाएर खडा रहन सक्छौँ। शैतानले डर ल्याउँछ, हेर्नुहोस् है, शैतानले डर नल्याउनु, शैतानले डर ल्याउँछ तपाईँलाई, तपाईँको जीवन धेरै कुरामा तपाईँलाई डर ल्याउँछ, तर याद गर्नुहोस्, उहाँ परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ, उहाँले छोड्नु भएको छैन। आमेन। अनि उहाँको स्ट्रेन्थ र उहाँद्वारा चाहिँ हामी के हुन्छौँ? विजय हुन्छौँ। आमेन। हामी विजय हुन्छौँ। अनि शैतानको डर, शैतानको भ्रममा चाहिँ हामी के गर्दैनौँ? फस्दैनौँ। हामीलाई थाहा छ यो कुरा, ए आज हामीले यस्तो देखियो, तर यो कुराले भलाइ ल्याउँछ भन्ने कुरा हामीलाई थाहा छ। आमेन। त्यही कारण जो डर गया वो मर गया। त्यही कारण हामी नडराउँ। आमेन। डर आउँछ, तर डरमा भए बावजुद पनि वचनमा स्थिर र अटल रहि नै रहौँ। आमेन। अनि साँच्ची नै शैतानलाई चाहिँ हामी के गर्छौँ? पराजित गर्छौँ। हाम्रो अवस्थाहरूमाथि प्रभुले हामीलाई विजय दिलाउनुहुन्छ। आमेन।